यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि जापानका प्रधानमन्त्री सनाए ताकाइचीले वार्षिक वार्तापछि विभिन्न क्षेत्रका सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। राष्ट्रिय आतंकवादमाथि व्यापक सम्मेलनका लागि भारतको लामो समयदेखि रहेको प्रस्तावलाई संयुक्त राष्ट्र महासभामा समर्थन प्राप्त भएको छ। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जी रामजी अधिनियम 2025 देशमा रोजगार सुनिश्चित गर्ने, ग्रामीण जीविकोपार्जनलाई सुदृढ गर्ने र गाउँहरूको विकासलाई गति दिने दिशामा एक महत्वपूर्ण कदम रहेको बताउनुभयो। उपराज्यपाल मनोज सिन्हाले आज जम्मूको भगवती नगर यात्री निवास आधार शिविरबाट वार्षिक श्री अमरनाथजी यात्राको पहिलो जत्थालाई झण्डा देखाउनुभयो। अनि दक्षिण पश्चिम मनसुन आज दिल्लीका सबै क्षेत्रहरूसहित गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा, पन्जाब र राजस्थानका केही भागहरूमा अघि बढेको छ। अब समाचार विस्तारमा। भारत र जापानले आर्थिक र ऊर्जा सुरक्षा, फार्मास्युटिकल्स र एआई सहित विभिन्न क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा जापानका प्रधानमन्त्री सनाए ताकाइचीसँग वार्षिक शिखर वार्ता गर्नुभयो। सम्मेलनमा दुवै पक्षले द्विपक्षीय सहयोगका सबै आयामहरूको समीक्षा गरे। यसको साथमा दुई देशबीच पारस्परिक हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमा छलफल भएको थियो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, विश्वास आजको समयको सबैभन्दा ठूलो सम्पत्ति हो र भारत जापान द्विपक्षीय साझेदारी समयको कसौटीमा उभिएको छ। उहाँले भन्नुभयो, भारत र जापान आज विश्वको सबैभन्दा ठूलो अर्थव्यवस्थाहरूमध्ये एक हुन् र एक स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त क्षेत्र दुवै देशका लागि साझा प्राथमिकता हो। उहाँले भन्नुभयो, दुवै देशले आर्थिक सुरक्षा र ऊर्जा सुरक्षाको महत्व बुझेको छ भने प्रविधि साझेदारी भारत जापान सहयोगको सबैभन्दा महत्वपूर्ण स्तम्भ हुनेछ। श्री मोदीले भन्नुभयो, यस दृष्टिकोणलाई साकार पार्न भारत र जापानले एआईको क्षेत्रमा संयुक्त वक्तव्य जारी गरेका छन्। प्रधानमन्त्रीले भन्नु, जापानको आर्थिक प्रविधि र भारतको सफ्टवेयर क्षमताहरूको संगमले विश्वव्यापी एआई विकासलाई नयाँ गति र शक्ति प्रदान गर्नेछ। उहाँले भारत र जापानबीच रक्षा क्षेत्रमा पहिलो सह विकास परियोजनाका लागि आज दुई देशबीच सम्झौतामा हस्ताक्षर भएको जानकारी दिनुभयो।
प्रधानमंत्री ताकाइची और मेरा विश्वास है कि टेक्नोलॉजी पार्टनरशिप हमारे सहयोग का सबसे मजबूत स्तंभ बनेगी। इसी विजन को साकार करने के लिए आज एआई के क्षेत्र में हमने जॉइंट स्टेटमेंट भी जारी किया है। भारतीय एआई इकोसिस्टम के कई प्रमुख संस्थानों में भी आज अपने जापानीज पार्टनर के साथ एग्रीमेंट्स किए हैं।
यसअघि आज बिहान प्रधानमन्त्री ताकाइचीलाई राष्ट्रपति भवनको प्राङ्गणमा औपचारिक स्वागत गरिएको थियो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीको पनि उपस्थित हुनुहुन्थ्यो। जापानका प्रधानमन्त्री भारतको 3 दिन भ्रमणका लागि हिजो साँझ नयाँ दिल्ली आइपुग्नु भएको हो। प्रधानमन्त्री ताकाइचीको यो पहिलो औपचारिक भारत भ्रमण हो। विदेश मन्त्रालयले यो भ्रमण भारत र जापानबीच विशेष रणनीतिक र वैश्विक साझेदारीलाई अगाडि बढाउने दिशामा एक महत्वपूर्ण कदम भएको बताएको छ। अन्तर्राष्ट्रिय आतंकवादमाथि व्यापक सम्मेलनका लागि भारतको लामो समयदेखि रहेको प्रस्तावलाई संयुक्त राष्ट्र महासभामा फेरि समर्थन प्राप्त भएको छ। 140 सदस्यहरूले अपनाएको संयुक्त राष्ट्र संघको वैश्विक आतंकवाद विरोधी रणनीतिको नवौं समीक्षाले सदस्य राष्ट्रहरूलाई 3 दशक पहिले भारतले प्रस्ताव गरेको महासन्धिलाई अन्तिम रूप दिन सबै प्रयास गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्र संघमा भारतका स्थायी प्रतिनिधि पी हरिशले भन्नुभयो, सुसंगत कानूनी ढाँचाको अभावले विश्वव्यापी आतंकवाद विरोधी प्रयासहरूलाई कमजोर पार्छ। उहाँले अपराधीहरूका वित्तपोषकहरू र प्रायोजकहरूलाई जवाफदेही बनाउन आह्वान गर्दै आतंकवादसँग लड्न दोहोरो मापदण्ड अपनाउनु पर्ने आवश्यकतामाथि जोड दिनुभयो। श्री हरिशले भन्नुभयो, यस सम्मेलनले अन्तर्राष्ट्रिय सहयोग अभियोजनलाई बलियो बनाउनेछ र आतंकीहरूलाई सुरक्षित आश्रय, पैसा र हतियारहरूबाट वञ्चित गर्नेछ। अमेरिका, इजरायल र अर्जेन्टिनाले यो रणनीतिको विपक्षमा मतदान गरेका थिए।
ग्रामीण विकास, कृषि र किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले विकसित भारत रोजगार र आजीविका मिसन विकसित भारत जी रामजी अधिनियम 2025 देशमा रोजगार सुनिश्चित गर्ने, ग्रामीण जीविकोपार्जनलाई सुदृढ गर्ने र गाउँहरूको विकासलाई गति दिने दिशामा एक महत्वपूर्ण कदम रहेको बताउनुभयो। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले आन्ध्र प्रदेशका मुख्यमन्त्री श्री एन चन्द्रबाबु नाइडूको साथमा आज तिरुपति जिल्लाको मुक्कावरिपल्ले गाउँमा विकसित भारत जी रामजी अधिनियम 2025 को शुभारम्भ गर्नुभयो। सभालाई सम्बोधन गर्दै श्री चौहानले भन्नुभयो, यस योजनाको उद्देश्य कुनै पनि गरिब श्रमिक बेरोजगार नहोस् र सबैलाई रोजगारी प्राप्त होस् भन्ने हो। यो योजना सुरु गरेकोमा प्रधानमन्त्री श्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्दै उहाँले भन्नुभयो, यस योजना अन्तर्गत रोजगारीको अवधि 100 दिनबाट बढाएर 125 दिन बनाइएको छ।
5 साल में विकसित भारत जी राम जी योजना में 7.5 लाख करोड़ रुपया खर्चा होंगे। मतलब 5 साल में हर पंचायत को 2 करोड़ रुपया से ज्यादा मिलेंगे और ये पैसा ठीक से गांव में खर्च हो गया तो मजदूरों को रोजगार तो मिलेगा ही, लेकिन गांव की तस्वीर भी बदल जाएगी और वहां की जनता की तकदीर भी बदल जाएगी।
यस्तै मध्यप्रदेशमा केन्द्र सरकारको विकसित भारत जी रामजी योजना आज सुरु गरिएको छ। राज्यका सबै जिल्लामा जनसभा शुभारम्भ कार्यक्रमहरू भइरहेका छन्। यी कार्यक्रमहरूमा भारत सरकारको राष्ट्रिय शुभारम्भ समारोहको प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सर आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय पर्यावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले भारतमा इलेक्ट्रिक मोबिलिटीले प्रविधिलाई प्रतिस्थापन नगरेर दिगो औद्योगिक सिस्टम निर्माण गरिरहेको बताउनुभयो। उहाँले इलेक्ट्रिक मोबिलिटी विकसित भारतका लागि देशलाई इलेक्ट्रिक मोबिलिटी केन्द्र बनाउने विषयमा आयोजित राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले दिगो र सन्तुलित विकासका साथ पर्यावरण संरक्षण, जीवनयापनलाई सहज बनाउन सरकार लागि परेको बताउनुभयो। वातावरणीय सुरक्षामा सम्झौता नगरी सरकारले वातावरणीय स्वीकृतिको सरलीकरण, परिवेश पोर्टल मार्फत स्वीकृति प्रणालीलाई डिजिटलीकरण गर्ने, अनुपालन आवश्यकताहरूलाई युक्तिसंगत बनाउने, व्यापार गर्न सहज बनाउने काम गरिरहेको मन्त्री यादवले जानकारी दिनुभयो। कडा सुरक्षाका बीच उपराज्यपाल मनोज सिन्हाले आज जम्मूको भगवती नगर यात्री निवास आदर्श शिविरबाट वार्षिक श्री अमरनाथजी यात्राका लागि 4822 तीर्थयात्रीहरूको पहिलो जत्थालाई झण्डा देखाउनुभयो। आकाशवाणी जम्मू संवाददाताका अनुसार उपराज्यपालले पहलगाम र बालटाल दुवै मार्गहरूका लागि तीर्थयात्रीहरूलाई झण्डा देखाउनुभयो। यस पवित्र यात्रामा सामेल हुनका लागि देशका विभिन्न भागहरूबाट तीर्थयात्रीहरू जम्मू पुगिरहेका छन्। बेंगलुरुको दक्षिणी तालुकमा ढुङ्गा खस्दा 7 कामदारको मृत्यु भएको छ। मतपटना गाउँको कावेरी क्रसर ढुङ्गा खानीको मुनि ठूलो ढुङ्गा खसेपछि दुर्घटना भएको थियो, जहाँ मजदुरहरू काम गरिरहेका थिए। घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दुर्घटनामा परी ज्यान गुमाएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। दक्षिण पश्चिम मनसुन आज दिल्लीका सबै क्षेत्रहरूसहित गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा, पन्जाब र राजस्थानका केही भागहरूमा अघि बढेको छ। राजधानीमा परेको वर्षाले गर्मी र आर्द्रताबाट धेरै राहत पाएको छ। मौसम विभागका अनुसार अघिल्लो 2 देखि 3 दिनसम्म उत्तर भारतका धेरै स्थानमा मनसुन फैलने सम्भावना रहेको। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी अनि जापानका प्रधानमन्त्री सनाए ताकाइचीले वार्षिक शिखर वार्तापछि विभिन्न क्षेत्रका सम्झौताहरूमा हस्ताक्षर गरेका छन्। अन्तर्राष्ट्रिय आतंकवादमाथि व्यापक सम्मेलनका लागि भारतको लामो समयदेखि रहेको प्रस्तावलाई संयुक्त राष्ट्र महासभामा समर्थन प्राप्त भएको छ। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले विकसित भारत जी रामजी अधिनियम 2025 देशमा रोजगार सुनिश्चित गर्ने, ग्रामीण जीविकोपार्जनलाई सुदृढ गर्ने र गाउँहरूको विकासलाई गति दिने दिशामा एक महत्वपूर्ण कदम रहेको बताउनुभयो। उपराज्यपाल मनोज सिन्हाले आज जम्मूको भगवती नगर यात्री निवास आदर्श शिविरबाट वार्षिक श्री अमरनाथजी यात्राको पहिलो जत्थालाई झण्डा देखाउनुभयो अनि दक्षिण पश्चिम मौसम मनसुन आज दिल्लीका सबै क्षेत्रहरूसहित गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश, हरियाणा र राजस्थानका केही भागहरूमा अघि बढेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।
यो प्रसारण हो आकाशवाणीको र अब सुनौ समस्वरमा यो देशभक्ति गीत।